मेराब मेराब मेराब, what a fighter. के हो कि यो मराब लास्टै खतरा रहेछ बे, लास्टै खतरा रहेछ भन्नाले थियो पल्ले पनि, तर अहिले सबमिसन आयो कि सबमिसन के गर्छ कि यसको करियरमा। यो पल्लेदेखि चाहिँ बेन्टामेटको गोट थियो, फेरि पनि अझ लेगेसी मलाई माथि लग्यो। सुभाष नमेलीलाई सबमिट हानेको, त्यही पनि के चोक हो त्यो, त्यो चोकको नाम के हो? डार्स भन्न नि मिल्दैन, एनाकोन्डा चोक भन्न नि मिल्दैन, न गिलोटिन न के हो, उल्टै हालेको जस्तो उल्टै बनाएर यस्तरी हानेको के हो, जे भए पनि खतरा क्या। अनि यो मेन कार्ड स्पेसली 316 को मेन कार्ड चाहिँ यस्तो बवाल के, सबमा भन्नाले एकदमै के वान साइडेड थियो सबै, लगभग सबै फाइटै वान साइडेड थियो। हल्यान्डको, अनि त्यसपछि बाटिस्टा, त्यसपछि गास्टेलमवाला, सबै वान साइडेडै थियो यार। तर खतरा थियो कार्ड चाहिँ, मजा आएको थियो हेर्न। ल अब एक एक गर्दै ब्रेकडाउन गरौँ है त के के भयो फाइटमा भन्दाखेरि मैले सर भन्छु होइन, धेरै डिटेलमा चाहिँ नजाऊँ, तर सबै वान साइडेडै थियो, मैले यति चाहिँ भन्छु होइन, तर हेर्न चाहिँ मजा आउँछ। तर यो मेन कार्डको फाइटमा पनि भन्दा पनि अझ एउटा अगाडि ब्रुनो सिल्भा र जोसुवा भ्यानको चाहिँ यस्तो राम्रो फाइट थियो, त्यो चाहिँ गएर चेकआउट गर्नु होला। त्यसको चाहिँ मैले यहाँ कुरा गर्दैन, किन भन्दाखेरि अलि भिडियो लामो नै भइहाल्छ होइन। त्योभन्दा अगाडि चाहिँ ल त्यसपछि चाहिँ हामीले कुरा गरौँ है त केभिन हल्यान्ड भर्सेस भिसेन्टे लुके। यो फाइटमा आउने बेलासम्म चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि केभिन हल्यान्ड चाहिँ हार्छ भन्थेँ, किन भन्दाखेरि केभिन हल्यान्डको चाहिँ त्यस्तो केही थिएन कि भिसेन्टे लुके पनि केही थिएन, तर हुन्छ नि केभिन हल्यान्ड चाहिँ आफू के जित्नलाई लड्दै लड्थेन कि, त्यसलाई वेकअप कलै चाहिने जस्तो के हुन्छ नि, कति के यत्तिकै छोडिदिने के, कहिले यत्तिकै छोडिदिएर, कहिले हात के भयो भनेर क्विट गरेर यत्तिकै हुन्छ नि लड्ने, फेरि 3-3 महिनामा फेरि जित्ने चाहिँ एउटा पनि नै कि त्यस्तरी लडिरहेको थियो होइन। त्यही भएर चाहिँ मैले चाहिँ भिसेन्टे लुकेले केही न केही त गरेर जित्ला भनेको, तर जितेन। फर्स्ट राउन्ड चाहिँ डोमिनेसन जस्तै हान्यो, अब स्ट्राइकिङमै चाहिँ मजाले ल्यान्ड गरिरहेको थियो, अनि त्यसपछि लेग किकहरू यताउता सब हानिरहेको थियो। अनि सेकेन्ड राउन्डको चाहिँ मजाले फाइट भयो। अनि त्यसपछि केभिन हल्यान्डले चाहिँ त्यो डार्क चोक हो कि एनाकोन्डा चोक हो, उस्तै उस्तै देखिन्छन् होइन, त्यही भएर चाहिँ म अलिक कन्फ्युज छु है। डार्क्स वा एनाकोन्डा चोक उस्तै उस्तै हुन्छन्, अनि त्यही चोकले चाहिँ सबमिट हान्यो, एकदमै टाइट चोक थियो सेकेन्ड राउन्डको। बिच्चा बिच्चा हो कि आखिरी आखिरीतिर लास्ट लास्टतिर चाहिँ सबमिट हान्यो होइन, तर फाइट चाहिँ राम्रो थियो है। स्क्रैप हुन्छ नि ट्याक्क केभिन हल्यान्डले चाहिँ राम्रो हानेको थियो, तर जित्ला जस्तो चाहिँ लागेको थिएन, तर जित्न चाहिँ जित्यो। सबमिसन एटेम्प चाहिँ एउटा मात्रै गरेको थियो, त्यसमा जित्यो। अब टेक डाउन पनि एउटा मात्रै, टेक डाउन एउटै भयो, त्यसैमा जित्यो। अब चाहिँ अर्को फाइटतर्फ लागौँ। त्यसपछिको फाइट चाहिँ मारियो बटिस्टा भर्सेस प्याची मिक्स। मलाई किन लागिरहेको थियो भन्दाखेरि यो प्याची मिक्स भन्दा नि यो मारियो बटिस्टाले किन जित्छ भन्दाखेरि अब त्यसले जोसे एल्डोलाई डोमिनेट थियो के भने रबरी जस्तै थियो होइन, तर हुन्छ नि जोसे एल्डोलाई त्यति स्ट्राइकिङमा त्यो के मिनिमाइज गर्नु भनेको पनि ठुलो कुरो हो नि त, त्यसको ग्राप्लिङले। अब त्यो केज साइडमा गएर त्यो अड्कायो भने नि त्यो पनि खतरा थियो नि त। खतरा त के भने भनै परेको थिएन, नकआउट हान्नुहोस् भइरहेको थियो प्याची मिक्सले, तर अहिले चाहिँ स्ट्राइकिङमा चाहिँ क्या खतरा हान्यो कि हुन्छ नि, 1-2 1-2 हानेर जस्तो ज्याब भनेको लास्टै फास्ट क्या प्याची मिक्सको लागि लास्टै फास्ट के यो मारियो बटिस्टा त एउटा राउन्ड पनि जितेन के, एउटा राउन्ड हुन्छ नि केही राम्रोसँग हान्न पाएको थियो भनेको बेला बेला ल्यान्ड त गरिरहेको थियो, बेला बेलामा ट्याक्क त्यो गरेपछि ट्याक्क राइट हानिरहेको थियो, तर स्ल्याप मात्रै हानिरहेको थियो कि त्यो बटिस्टाको सबै हुन्छ नि ग्लोभ्स लगाइरहेको थियो कि त्यस्तै लगाइरहेको थियो। अनि एक दुईवटा सर्ट मात्रै हाने होला, एक दुईवटा त के भने अलि हान्न त हानेको थियो, तर हुन्छ नि लास्टै कम के ल्यान्ड गरेको कि। अनि बटिस्टाको फेरि जस्तो हाने पनि लागेको थियो, यस्तो मुखमा हान्छ, कहिले ज्याब हान्छ यताउता सब खतरा थियो कि मारियो बटिस्टाको चाहिँ। मलाई यस्तो डोमिनेसन हाल्ला जस्तो त लागेको थिएन, मलाई एउटा न एउटा राउन्ड त प्याची मिक्सले जित्ला जस्तै लागिरहेको थियो, तर बटिस्टाले चाहिँ 3 राउन्डै जित्यो कि मजाले इजिली जित्यो कि। अनि लास्ट टाइममा र हल्का लास्टको 1 मिनट चाहिँ प्याची मिक्सले हल्का हल्का पेस पाइरहेको थियो, तर लास्टको 1 मिनट पेस पाएर त के गर्ने अरे युएफसीमा युएफसीले लेभलै देखाइदियो कि आफ्नो लेभल हुन्छ नि, बेलाटर यहाँको अनि युएफसी चाहिँ यहाँको भनेर कि त्यस्तो अझै लेभल हुन्छ नि, त्यस्तो खतरा लेभल छ क्या उसको चाहिँ युएफसीको चाहिँ अरू अरू प्रमोसनको भन्दा चाहिँ। अनि यही हो। अब मारियो बटिस्टालाई चाहिँ के भन्छ, प्याची मिक्स चाहिँ यस्तो हुन्छ नि, धेरै धेरैको एक्सपेक्टेसन थियो कि लास्टै दामी गर्छ भन्ने, तर चाहिँ गर्न चाहिँ केही पनि सकेन कि एकदमै फ्रड चेक हुन्छ नि, फ्रड चेक जस्तै कि 20-1 थियो, 20-1 भनेको त एउटा फाइट मात्रै हारेको, उता बेलाटरमा च्याम्पियन थियो नि त। अनि त्यसपछि त्यही भएर चाहिँ धेरैको एक्सपेक्टेसन थियो, तर एक्सपेक्टेसनमा चाहिँ खडा के भन्छ एक्सपेक्टेसनमा चाहिँ आफ्नो के खडा उत्रेन भन्छ नि, अब त्यही भयो कि योमा चाहिँ। र त्यसपछि चाहिँ हामी अर्को फाइटमा जाऊँ, अब केभिन गास्टेलम भर्सेस जो पाइफर। यो फाइट पनि वान साइडेडै भनौँ। फर्स्ट राउन्ड त केभिन गास्टेलमलाई हेर्दा चाहिँ मलाई हाँसो लाग्यो, यत्रो छ होइन, यत्रो मोटे, फास्ट चाहिँ फास्ट त, तर हुन्छ नि यत्रो मोटो रेन्ज छैन। अनि त्यो जो पाइफरको फेरि एकदमै लम्बु पनि छ, त्यसको ज्याब हुन्छ नि मजाले कनेक्ट गर्ने कि ज्याब र 1-2 हानेको थियो। फर्स्ट राउन्डमा चाहिँ ड्रप हानिदियो दुईचोटि, यस्तो राइट हानेर यहाँ हानेर ट्याक्कै यहीँ चलाएको ड्रप हानिदियो। अनि अझै अर्कोचोटि पनि ड्रप हानेको थियो, तर फिनिसै हान्न सकेन फर्स्ट राउन्डमा। अनि सेकेन्ड राउन्ड चाहिँ हल्का हल्का कम्पिटेटिभ भयो जस्तै भएको थियो, तर हुन्छ नि केभिन गास्टेलमले हान्न त हानेको थियो, सर्ट ल्यान्ड त गरेको थियो, तर हुन्छ नि बिगर सर्ट चाहिँ जो पाइफरले ल्यान्ड गरेको थियो, त्यही भएर चाहिँ सेकेन्ड राउन्ड पनि जो पाइफरलाई दिउँ जस्तै लागेको थियो। मैले दिएको थिएँ पनि, किन भन्दाखेरि त्यसको हुन्छ नि अलि स्ट्राइकिङको इम्प्याक्ट चाहिँ अलिक बढी थियो कि केल्भिन गास्टेलमले हान्दाखेरि के हाने जस्तै भएको थियो नि, तर जो पाइफरले केल्भिन गास्टेलममा ल्यान्ड गर्दा चाहिँ अलि चाहिँ हुन्छ नि अलिक इम्प्याक्ट चाहिँ परे जस्तै कि हो, त्यस्तै इम्प्याक्ट चाहिँ परे जस्तै चाहिँ थियो कि, त्यही भएर चाहिँ मैले दिएको थिएँ। अनि थर्ड राउन्ड पनि त्यस्तै डमिनेसन हान्यो, तर फर्स्ट राउन्ड चाहिँ 10-8 थियो है मजाले। त्यो ग्यास्टेलमले केही ल्यान्डै गरेन कि भने नै हुन्छ, दुई चारवटा स्ट्राइक हान्यो होला, नयाँ चाहिँ दुईचोटि ड्रप पनि भयो। अनि त्यसपछि स्ट्राइकिङ पनि खाइरहेको थियो हुन्छ नि, अलिक बिगर सर्टहरू पनि खाइरहेको थियो। अनि यो फाइट चाहिँ आनन्दले जो पाइफरले जित्यो। अनि यही हो यो फाइटको चाहिँ। तर अब हामी फेरि अझै अर्को फाइटतर्फ जाऊँ, जुलियाना पेना भर्सेस केला हेरिसन। यो फाइटमा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि 3-4 राउन्ड त जान्छ जस्तै लागेको थियो, तर गएन। जुलियाना पेनाले चाहिँ हुन्छ नि पल्लाको च्याम्पियन हो, अलि राम्रै छ अरे भनेको त अब केला हेरिसन त्यस्तो ब्रक लेस्नर जस्तै सबैले ब्रक लेस्नर ब्रक लेस्नरै भन्छन् विदेशमा हुन्छ नि एकदमै। त्यसको बिल्ड पनि यस्तो खतरा यस्तो खतरा बाइसेप छ नि, अब मेरो त छैन होइन, मेरो त केही पनि छैन बाइसेप त, त्यही पनि यस्तो क्या केटाहरूको बाइसेप जस्तो कि 135, अब त्यो 149 151 थियो त्यो वेट इनको अगाडिको डेमा भनेको त्यो 21 21 होइन 17 पाउन्ड 16 पाउन्ड अझै लुज गर्न थियो कि त्यसलाई एक दिनमा, त्यस्तो धेरै वेट के त्यो कसले चाहिँ हुन्छ नि अब लास्ट विकमा गएपछि त वेट कटिङमा चाहिँ ध्यान दिन्छ नि त्यो, त्यस्तै पनि त्यत्रो हेभी थियो कि। अनि एक दिनमा त्यत्रो 16 पाउन्ड घटाएर हुन्छ नि एकदमै ड्रेन्ड भयो जस्तै देखिन्छ जहिले पनि। मलाई हल्का हल्का पछाडिसम्म त जाला जस्तै लागेको थियो, तर मलाई डिसिजन पनि आउँछ जस्तै लागेको थियो, तर फिनिसै हान्ने कि। फर्स्ट राउन्डमा चाहिँ के भन्दाखेरि हल्का हल्का स्ट्राइकिङ चलेको थियो, एक दुईवटा लाइन ल्यान्ड गरेको थियो, तर केला हेरिसनले चाहिँ टेकडाउनै गरे, टेकडाउन गरेको थियो। अनि राउन्डको अन्तिमसम्म चाहिँ लैरहेको थियो। अनि सेकेन्ड राउन्डमा पनि त्यस्तै भयो, उतिखेर चाहिँ टेकडाउन गरेँ। अनि कति 4 मिनट जतिको कन्ट्रोल टाइम थियो क्या, लास्टै धेरै कन्ट्रोल टाइम थियो। त्यसपछि चाहिँ अनि पछि गएर चाहिँ सबमिट हाने। सबमिसन चाहिँ के थियो भाइ, मैले एकचोटि चेक गरेँ त भर्खर, एक सेकेन्डमा चेक हुन्छ है त, सबमिसन हेरौँ है त। हत्तेरिका मैले कस्तो भुलेको कि सबमिसन केले के हानेको थिएँ, किमुरा किमुरा किमुरा। मलाई हातको आमबार जस्तो लाग्यो कि हुन्छ नि, हातको त हातको भन्ने थाहा थियो होइन, आमबार जस्तै लाग्यो, तर किमुरा के किमुरा हानेपछि त अब ब्रक लेस्नरकै हो, ए ब्रक लेस्नरै भयो त। त्यसै ब्रक लेस्नर त भन्दैन कि ब्रक लेस्नरकै सबमिसन युज गरेर हुन्छ नि, डब्लुडब्लुईवाला सबमिसन युज गरेर चाहिँ जिती केला हेरिसनले। अनि यो फाइट पनि अब के वान साइडेड भनौँ, सबै अहिलेसम्म चारवटा फाइट पनि वान साइडेड। अनि मराब डेभलिसले त भन्नै परेन फर्स्ट राउन्ड, ओहो मलाई यस्तो हाइप थियो कि क्राउड पनि लास्टै हाइप थियो कि सानो मालीको इन्ट्रान्स थिमै चेन्ज हुनु रह्यो। म त्यो if you are what you say you are गाउनलाई ready थिएँ, तर थिमसँगै अर्को बजाइदिएर त्यसपछि मेरा बाङ्ला चाहिँ लास्टै बु गरेको थियो कि, लास्टै हुन्छ नि एकदमै बु के, डब्लुडब्लुमा गरे जस्तै कि बु गरे जस्तै त्यस्तो चाहिँ बु गर्ने कि। त्यसपछि अनि दुईजनाको फर्स्ट राउन्ड सुरु हुन्छ। फर्स्ट राउन्डमा चाहिँ म चाहिँ एकदमै सरप्राइज थिएँ, किन भन्दाखेरि मेराबले हुन्छ नि सेनामेलीसँग नि स्ट्राइकमा डिल गर्न सकिरहेको थियो कि एकदमै मराबले त स्ट्राइकिङमा पनि जितिरहेको थियो होला जस्तो हुन्छ नि, टेकडाउनको थ्रेट पनि थियो, तर हुन्छ नि ल्यान्ड गरेको थियो कि एकदमै ठुलो सर्टहरू के सेनामेलीलाई एकदमै प्रब्लम दिए जस्तै कि केजको अगेन्स्ट गरेर लाग्छ लगाइरहेको थियो कि राइट ह्यान्ड कति लगाइरहेको थियो, कनेक्ट भइरहेको थियो। सेनामेलीले नि गर्न त गरेको थियो हुन्छ नि, त्यसको अलि चाहिँ त्यसको पावर त छुट्टै भइहाल्यो होइन, अलि इम्प्याक्ट गरिहाल्ने हो, तर हुन्छ नि मेराबले चाहिँ लास्टै धेरै ल्यान्ड गरेको थियो कि। अनि त्यसपछि फर्स्ट राउन्डमा एकचोटि टेक डाउन गऱ्यो, त्यसपछि अनि सेनामेली उतिखेर चाहिँ उठ्यो, त्यो खुट्टाले निमा हानिरहेको थियो। अब त्यो त केही कुरो भएन होइन, त्यो सधैँ गर्छ मेराबले। अनि त्यसपछि अझै अर्कोचोटि पनि गऱ्यो, अनि सिक्योर गऱ्यो कि फर्स्ट राउन्ड चाहिँ। अनि सेकेन्ड राउन्ड चाहिँ अलिक कम्पिटेटिभ थियो, किन भन्दाखेरि दुइटैको स्ट्राइकिङ राम्रै थियो। अनि त्यसपछि दुइटा चाहिँ पञ्चेसहरू थ्रो गरेको थिए अलि हुन्छ नि। त्यो सेनोमेलीको चाहिँ अब यो जतिवटा राउन्ड भयो नि फर्स्ट फाइट र अहिलेसम्म यो फर्स्ट राउन्ड फर्स्ट फाइटमा फिफ्थ राउन्ड अनि सेकेन्ड फाइटमा चाहिँ यो सेकेन्ड राउन्ड चाहिँ बहुत राम्रो थियो कि, एकदमै हुन्छ नि will power देखाउने जस्तो कि, यति भएपछि त उहाँले रोक्न सकिरहेको छ भन्दाखेरि, तर टेक डाउन डिफेन्स चाहिँ राम्रो थियो यसको। अनि थर्ड राउन्ड सुरु हुन्छ, थर्ड राउन्ड सुरु भएपछि त म ट्याक्कै इन्डिङै भनिदिन्छु। एकचोटि टेकडाउन गर्छ हुन्छ, टेकडाउन गर्न सकेको हुन्न, एकचोटि स्टप पनि गर्छ, अनि एक दुईचोटि खान्छ भने मुखमा, तर अनि मेराबले खान्छ। तर एकचोटि यहाँ के भन्छ यो बिचमा डबल हुक हुन्छ नि, डबल हुक, डबल लेगतिर गएपछि चाहिँ यस्तो यहाँ के हेनरी सेहुदोलाई बोकेको थियो नि हो, त्यस्तै गरेर चाहिँ बोकेर चाहिँ एकदमै स्ल्याम गरिदिन्छ कि, अनि टेकडाउन हुन्छ। अनि चाहिँ यसो त्यतिकै केजमा उस गरेको हुन्छ, फाइट गरेको हुन्छ नि त्यो के त्यो ग्राउन्डमा हिजो ग्राउन्ड एन्ड पाउन्ड हानिरहेको छ सोच्छ। अनि त्यसपछि सेनोमेले एकचोटि उठ्छ भने, अनि त्यसपछि फेरि अर्कोचोटि टेक डाउन गर्छ, अनि अर्कोचोटि टेक डाउन गर्दा चाहिँ उठेको हुन्छ, अनि त्यसपछि फेरि अगाडि तान्छ। त्यसपछि चाहिँ अब के चोक हो त्यसलाई, के चोक भने यस्तो उल्टे पारेर हानेको हुन्छ। हेर्दाखेरि डार्स एनाकोन्डा जस्तै लाग्छ, तर फेरि हुन्छ नि अब उल्टे गिलोटिन जस्तो कि उल्टे गिलोटिन हुन्छ नि। सेनोमेलीको खुट्टा चाहिँ केजतिर, अनि त्यसपछि मेराब चाहिँ त्यसको माथि, यहाँ के चोक हो के चोक हो, चोक चाहिँ खतरा हानेको, सबमिसन पनि आयो। म चाहिँ एकदमै खुसी थिएँ, किन भन्दाखेरि म मेराबको चाहिँ अलि फ्यानै भएछु, मैले इन्स्टामा फलो पनि गरेर आएको छु। मलाई किन किन हुन्छ नि सेनोमेली फाइटर त राम्रो छ, तर हुन्छ नि त्यसको के क्यारिजमा चाहिँ छैन कि उसमा, आउटसाइड उस हुन्छ नि, आउटसाइड के आउटसाइड युएफसी के हुन्छ नि, यताउता सोसियल मिडिया यताउता हुन्छ नि, तर छन त थियो पल्ला चाहिँ होइन, तर हुन्छ नि मेराबको जस्तो छैन कि। मेराब त यताउता गएर हुन्छ नि, यताउता गएर के के गर्छ के गर्छ, कहिले कता गएर लोड्छ कता गएर त्यो आइसमा गएर यस्तरी डाइभ हानिदिन्छ। मलाई त्यो सोच्दा अझै पनि हाँसो लाग्छ कि। अनि त्यहाँ चाहिँ मलाई मेराब मनपर्छ, त्यही भएर मैले चाहिँ मेराबको उसमा रुट चाहिँ गरेको थिएँ, तर मलाई डर चाहिँ लागिरहेको थियो, किन भन्दाखेरि 10 राउन्ड जाने हो भने त फर्स्ट फाइभमा 5 राउन्ड, अनि त्यसपछि अहिलेको फाइटमा 5 राउन्ड जाने हो। 5 राउन्डमा चाहिँ एकचोटि चाहिँ सेनोमेलीले चाहिँ मुभमेन्ट पाउँछ जस्तो लागेको थियो, तर त्यस्तो चाहिँ केही पनि भएन, एकचोटि नै हर्ट गरेन। फर्स्ट फाइट हान्दा फिफ्थ राउन्डमा हटेको थियो, बडी सर्ट हानेर लेग किक बडीमा हानेर। अनि त्यसपछि अहिले चाहिँ त्यस्तो खासै हर्ट गरेन, टिप त हानेको थियो नि त, टिपिक हुन्छ नि ट्याक्क हानेको थियो, तर त्यस्तो केही चाहिँ भएन। त्यो अब मैले मेराब जितेको भने चाहिँ म एकदमै खुसी छु। अब मेराब भर्सेस कोरी स्यान्डहेगन हुन्छ त्यसपछि, अनि सेनोमेली चाहिँ अब एउटा कन्टेन्डरसँग हुन्छ नि, अब उमार नर्मागोमेडोभ त्यो चाहिँ गराउनु होला। किन गराउनु भन्दाखेरि चाहिँ हुन्छ नि तिनीहरू दुइटाको फाइटमा चाहिँ अब एउटालाई एउटा सुपरस्टार घटिहाल्छ कि, अब उमार नर्मागोमेडोभ पनि एउटा भइहाल्यो होइन, त्यो नर्मागोमेडोभ भएपछि त्यत्तिकै चाहिँ उस भएपछि खबिब त्यसको कर्नर आइहाल्छ, अनि त्यसपछि त्यत्तिकै फेम पाइहाल्छ होइन। अनि सेन ओ'म्याली त त्यत्तिकै युएफसीले पुस गर्ने भयो, युएफसीको एम्बेडेडको सबै एपिसोडमा सन ओ'म्याली छ कि थम्नेल त्यो भनेको सबभन्दा ठुलो कुरो हो कि, सबभन्दा ठुलो एकदमै पुस गर्छ कि युएफसीले। त्यो चाहिँ गराउनु होला फाइट, किन भन्दाखेरि अब एउटा हार्यो भने ट्याक्क हुन्छ नि स्टारै घटे जस्तै हुन्छ कि, स्टक घटिहाल्छ नि त भर्खरै। अब अहिले त मेराबको त स्टक एकदमै हाई छ होइन, सेन ओ'म्यालीको चाहिँ त्यस्तो घटे जस्तो लाग्दैन, किन भन्दाखेरि त्यो हार्छ भन्ने त सबैलाई लागेको थियो, तर सबमिसनले हार्छ जस्तो त लागेन, त्यही भएर स्टक चाहिँ धेरै घटेन होला। तर अब हार्यो भने चाहिँ स्टक घटिहाल्छ, किन भन्दाखेरि दुईवटा लगातार हार्यो भने चाहिँ त थर्ड चेक हाने जस्तै हुन्छ नि त। थर्ड चेक भन्नाले अब युएफसीको लेभलमा टप लेभलमा अलि छैन भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ त्यो फाइट गराउनु होला। यति हो, त्यति भन्दै मैले चाहिँ अब यो भिडियोलाई इन्ड गर्न चाहन्छु। अब मलाई यताउता सोसलमा फलो गर्न मन लाग्छ भने चाहिँ, इन्स्टामा फलो गर्न मन लाग्छ भने चाहिँ ऊ यहाँ थिम हुन्छ, यहाँ नाम दिएको हुन्छ, अनि लिङ्क इन डिस्क्रिप्सन पनि हुन्छ। त्यति भन्दा चाहिँ म अहिलेलाई बिदा हुन चाहन्छु। ल है त, ल ग्रेट कार्ड चाहिँ यस्तो खतरा थियो है त। ल जय नेपाल।